भन्दा एकदमै चेन्ज भएछ है धरान।
धेरै चेन्ज भएको छ त्यसो त पहिलेभन्दा।
कहिले कल्पना गर्नुभएको थियो यस्तो यो बगर हुँदै भने यस्तो गार्डन बन्छ भनेर तपाईँहरूले?
थिएन नि पहिले त यहाँ कस्तो उयो मात्रै थियो, झार मात्रै थियो।
तपाईँ धरानकै बासिन्दा हुनुहुन्छ?
हजुर, म धरानकै बासिन्दा।
मेयर कस्तो हुनुहुन्छ?
मेयर राम्रो हुनुहुन्छ एकदम।
तपाईँ राजधानीबाट हुन्छ नि धरान हर्क साम्पाङको सहरमा आउनुभएछ, फ्युचरमा तपाईँ मेयर हर्क साम्पाङलाई नेपालको कुन पोस्टमा भएको हेर्न चाहनुहुन्छ दिलभित्रबाट भन्नुपर्दा?
उहाँहरू जस्तो मान्छे चाहिँ हाम्रो देशको अब गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू जस्तो ठाउँमा आयो भने चाहिँ उनीहरूले केही गर्न सक्छ क्या देशको लागि।
हर्क साम्पाङ आउनुभन्दा पहिले त्यहाँ जङ्गल हो नि।
हजुर, जङ्गलै थियो मैले थाहा पाए अनुसार चाहिँ, तर अहिले चाहिँ धेरै अब परिवर्तन भएको छ, राम्रो लागेको छ।
हजुर हजुर, युरोप अमेरिकातिर जस्तो धरान भयो भन्छ, यो सत्य हो?
हजुर, राम्रो लाग्छ हामीलाई चाहिँ, हाम्रो नेपाल देश राम्रो लाग्छ होइन, हामीलाई चाहिँ हाम्रै देश राम्रो प्यारो।
हजुर हजुर। तर यति धेरै विकास गर्दा गर्दा पनि पार्टीको साथीहरूले दस-दसवटा दलले घेर्दाखेरि तपाईँहरूलाई कस्तो फिल हुन्छ?
कस्तो पनि लाग्दैन, त्यो नबुझ्ने त्यो के भन्छ अस्ति भन्नुभएको थियो उसलाई केपी ओलीलाई हाम्रो मेयर साहबले के पो भन्नु अरे, गज्याङ्ग्रो, त्यो गज्याङ्ग्रोहरू हो।
गजेङ्ग्राहरू अब पार्टी खोल्दै हुनुहुन्छ नि उहाँहरूले, देश झाँक्ने पार्टी भन्दैछ बालेन हर्कको, सत्य हो?
गज्याङ्ग्रोहरू होइन सर, सत्य हो, खोल्नु पनि पर्छ।
तपाईँहरू अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छ छैन कुनै पार्टीको?
अब त्यो सानो हुँदा 8 क्लासमा पढ्दाखेरि तरुण दल तरुण दल भन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ यसो झन्डा लिएर हिँड्यो, हलाएर हिँड्यो, तर नबुझी हिँड्यो।
हल्लाउनु भयो,
अहिले चाहिँ बुझेर हिँडेको छ।
देशको झन्डा बोक्नु भएको छ कि छैन कहिले?
देशको झन्डा बोकेको चाहिँ अब बोक्नु त बोक्यो सेना, म त नेपाली सेना आर्मी पनि हो, बोकेरै हिँड्ने मान्छे हो होइन।
हजुर हजुर
र देशको माया पनि छ र त्यो झन्डाको माया हुनु नि देशको माया हो।
हजुर
पनि छैन, सुनिएको पनि छैन।
हजुर
र उहाँले नै आफै नै पहिला पनि भन्नुभएको थियो, यदि मैले भ्रष्टाचार गरेको खण्डमा तपाईँहरूले थाहा पाउनुभयो भने भानुचोकमा मलाई बाँधेर चप्पले चप्पलले हानेर म लखेट्नु, म धरानै आउँदिनँ त्यसपछि भनेर उहाँले प्रतिबद्धता नै गर्नुभएको छ।
हजुर, भानुचोकमा हजुर धरानबाट लखेट्नु। हजुर हजुर
त्यस कारणले पनि उहाँले चाहिँ यस्तो नराम्रो कामहरू चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
हजुर
20 रुपियाँ मैले त उसमा होइन, विरोधीहरूले त
हजुर, मान्छेले रक्सी खाएर बियर खाएर लाखौँ लाख सक्छ रातमा बिस्कोतिर गएर।
सक्छ, तर यहाँ 20 रुपियाँ तिर्दाखेरि पनि कति जान्छ, तर यहाँ 20 रुपियाँ तिर्दा पनि उनीहरूलाई कटाक्ष हान्छ क्या। त्यो चाहिँ विरोधीहरू जसलेहरूले हो, जो चाहिँ उहाँहरू आएर एकपल्ट पनि हेर्नु त, श्रम गर्नु त के, एकपल्ट हेर्नु पनि आएको छैन।
हजुर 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 हजुर
यहाँ हामीले यो 17 महिना अगाडि कस्तो थियो, त्यसरी हामीले धरानै भएर एउटा धरानमा जन्मेको नाताले एउटा धरानै भएर हामीले बनाएका छौँ क्या।
हजुर हजुर। सर यता अगाडितिर बढौँ। हेलो नमस्कार, छोटो हजुरको परिचय?
मेरो नाम समी श्रेष्ठ हो।
हजुर कहाँबाट आउनुभयो? हजुर काठमाडौँबाट।
म काठमाडौँबाट।
कस्तो लाग्यो यो गार्डन घुम्दा तपाईँहरूलाई?
रमाइलै लागिरहेछ।
मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
उहाँको विकास कस्तो लाग्यो?
राम्रै लाग्यो।
तपाईँ त काठमाडौँ भनेपछि मेयर बालेन शाहको सहरबाट आउनुभयो, बालेन शाह कस्तो नेता हुनुहुन्छ?
हजुर। ठिकै।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी एसडिएस रक गार्डन सचेत धराने समूहले चाहिँ यो बनाएको गार्डनमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै आकर्षित हुन्छ नि, एकदमै ब्युटिफुल गार्डन बनाएको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यहाँको तपाईँहरूलाई डिटेलमा भिडियो बनाएर जस्तोको तस्तै देखाउने कोसिस गर्नेछौँ। भाइ हजुरको शुभ नाम?
मेरो माया लिम्बू हो।
माया लिम्बू। अनि कस्तो भयो त पार्क भिजिट गर्न आउनुभएछ?
हजुर हजुर, एकदम राम्रो रहेछ। म पनि यो त सेकेन्ड टाइम आएको हो। राम्रो।
हजुर, यो कसले बनाएको थाहा छ हजुरलाई?
यो सचेत धरान समूहले बनाएको यो चाहिँ, यो पारीमाथि चाहिँ श्रम संस्कृति पार्क चाहिँ हर्कराज यहाँको मेयरजीले बनाउनु भएको।
हजुर हजुर हजुर। यो हुन्छ नि एसडिएस रक गार्डन पनि जे भन्यो भने हर्क साम्पाङ मेयर भएपछि नै उहाँकै नेतृत्वमा त हो नि होइन?
हजुर हजुर हजुर, उहाँकै नेतृत्वमा उहाँकै एउटा ग्रुप छ कि सचेत धरान भन्ने, यहाँको युवाहरू हुनुहुन्छ, उहाँहरूले बनाउनु भएको हो।
हजुर, पहिलेभन्दा एकदमै चेन्ज भएछ है धरान।
धेरै चेन्ज भएको छ त्यसो त पहिलेभन्दा।
कहिले कल्पना गर्नुभएको थियो यस्तो यो बगर हुँदै भने यस्तो गार्डन बन्छ भनेर तपाईँहरूले?
थिएन नि पहिले त यहाँ कस्तो उयो मात्रै थियो, झार मात्रै थियो।
तपाईँ धरानकै बासिन्दा हुनुहुन्छ?
हजुर, म धरानकै बासिन्दा।
मेयर कस्तो हुनुहुन्छ?
मेयर राम्रो हुनुहुन्छ एकदम। अहिलेसम्म त हामीलाई त मन परिरहेछ।
धेरैजनाले उहाँको विरोध पनि गर्नुहुन्छ त,
ए विरोध गर्ने त मान्छेले जसले राम्रो काम गर्छ उसलाई त विरोध गरिहाल्छ नि, त्यो अलिक प्रगति नसहनेहरूले।
पार्टीको साथीहरूले हो।
खै त्यो त थाहा भएन मलाई खासै।
उहाँको फेरि हुन्छ नि समर्थकहरूले त के भन्दै हुनुहुन्छ भने मेयर हर्क साम्पाङ जस्तो नेता अहिलेसम्म एसियामै जन्मेको छैन, पहिलोपल्ट नेपालको धरानमा हो भन्दै हुनुहुन्छ।
हुन त हो, उहाँ राम्रो हुनुहुन्छ। अब सबैजनाले राम्रो भने चाहिँ हामीलाई पनि राम्रै लाग्छ। त्यो त हजुर एकदम राम्रो हुनुहुन्छ, गर्नुभएको छ उहाँले, विकास पनि राम्रो गर्नुहुन्छ।
राम्रै लाग्छ, विकास गर्नै भएको छ,
एक त भ्रष्टाचार गर्नुहुन्न, त्यसमै खुसी छौँ हामी।
भ्रष्टाचार गर्नुहुन्न।
त्यो चाहिँ हामीलाई 100% लाग्छ है।
अहिले दोस्रो हुन्छ नि यो सुम्निमा पारवाङ दोस्रो साँझ हुँदै रहेछ असोज 15 गतेदेखि।
हजुर साँच, हजुर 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 हुँदैछ।
कतिको एक्साइटेड हुनुहुन्छ धरानी जनताहरू?
एक्साइटेडै छौँ। पहिले फर्स्ट पनि हामीले त एटेन्ड गरेको, अब यो सेकेन्ड पनि गर्नेवाला छौँ।
हजुर, तपाईँलाई थाहा छ राष्ट्रिय कलाकारहरू को को आउँदै हुनुहुन्छ त्यहाँ?
त्यहाँनिर पूर्ण यहाँ भाइ छ एकजना, उसको ब्यान्ड छ।
हजुर, चर्चित
हजुर, चर्चित अहिलेको एकदम अहिलेको नेपालको युथको एकदम आइकन। अनि त्यसपछि हजुर पूर्ण राई छ, विष्णु चेम्जोङ, अनि त्यसपछि को हुनुहुन्छ भने मैले अलिकति बिर्सेँ।
पूर्ण राई, हजुर, दिपक लिम्बू राईहरू।
अँ दिपक लिम्बूहरू पनि हुनुहुन्छ होला सायद।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यहाँ जति पनि यति राम्रो बनाउनु भयो उहाँहरू सबैलाई thank you, अनि हजुरलाई पनि thank you very much.
हस् हस्, धन्यवाद। हुन्छ, चस्मा लाउनुहुन्छ कि?
लाउँछु माथि झार काट्दै थिएँ कि म।
हुन्छ हुन्छ हुन्छ, काम हामीलाई। सर हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम एकराज राई।
हजुरको शुभ नाम? एकाराज राई। यसो आज तपाईँसँग यो गार्डन भिजिट गरौँ भनेको अलिक प्रश्न बताइदिनु न, तपाईँ यहाँको कोअर्डिनेटर पनि हुनुहुँदो रहेछ।
हजुर,
यो बनाउनु कति समय लाग्यो सर?
हाम्रो यो सबै कम्प्लिट हुनु चाहिँ 17 महिना, 17 महिना लाग्यो होइन।
17 महिना। चमत्कारै गर भन्छ मेयर हर्क साम्पाङ मेयर भएपछि त राम्रो गार्डनहरू पनि बनाउनु भएछ।
हजुर हजुर, यसको श्रेय चाहिँ मेयर साहबले जानुभयो, किनभने उहाँको कन्सेप्ट होइन।
हजुर हजुर हजुर
अनि हामी सचेत धरानले चाहिँ एउटा जिम्मेवारी दिनुभएको थियो क्या।
हजुर हजुर
यहाँ चाहिँ एउटा हाम्रो योभन्दा 2 वर्ष अगाडि चाहिँ यहाँ केही पनि थिएन।
हजुर। तपाईँहरूको समूहको नामै एकदम राम्रो छ हौ सर, सचेत धराने समूह।
हजुर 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 हजुर, सचेत धराने समूह भनेपछि यहाँ चाहिँ लोकल प्योर धराने यहीँ छैन, धरानमै जन्मेको हामीहरू रैथाने भनौँ न, म दाइ भने उहाँ पनि एउटा रैथाने, म पनि एउटा रैथाने होइन।
हजुर हजुर हजुर, धरान बाहिरको छैन। हजुर हजुर, यता अगाडि पनि बढौँ न सर, यो धेरै यहाँनिर सिम्बलहरू पनि रहेछ, तपाईँले भनिदिनुहोस्।
अनि अनि हजुर
अब यतातिर त यो जोस अब जोस बित्नु भएकोहरूले बनाउनु भयो होला है स्मृति।
हजुर, यो चाहिँ हाम्रो मेयर साहबको उसको हो, उहाँको बाहुलीबाट हुँदा चाहिँ यो चाहिँ उहाँको उसमा बनाएको हामी सबै भाइ।
हजुर हजुर, मेयर हर्क साम्पाङको।
अनि उद्घाटनको बेला चाहिँ चाहिन्छ नि एउटा ओपनिङ गर्दाखेरि चाहिँ उहाँको हातबाट बाहुलीबाट चाहिँ उद्घाटन गरेको क्या हामीहरूले होइन।
हजुर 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 हजुर, यतातिर आउनुहोस् सर। अनि तपाईँहरू खुसी हुनुहुन्छ अनि कस्तो मेयर छ तपाईँहरूको अहिले?
हाम्रो लागि चाहिँ राम्रो, किनभने राम्रो भन्दाखेरि पनि उहाँ एउटा मार्गदर्शक हुनुहुन्छ क्या।
हजुर हजुर, विकास प्रेमी है।
धरानमा 35 36 वर्षको इतिहासमा उहाँ अहिले पहिलो एउटा मेम्बर, यस्तो मेम्बर हुनुहुन्छ कि ए मेयर हुनुहुन्छ कि जसले चाहिँ धरानलाई चिनाउने एउटा प्रयास गर्नुभयो, धरानलाई चिनाउनु।
हजुर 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 हजुर
त्योभन्दा अगाडिको आएकाले के गर्यो के कसो गरेन। म पनि एउटा राजनीति लडाएको मान्छे हो होइन, मैले देखिसकेको छु क्या त्यो उहाँको पृष्ठभूमिहरू होइन, मलाई सबै थाहा पनि छ क्या, एमाले काङ्ग्रेस अनि यहाँनिर पञ्चायतकालदेखिकै होइन।
हजुर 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 हजुर।
तर यस्तो एउटा धरानलाई चिनाउने मेयर चाहिँ उहाँले, र उहाँ मोटिभेट गर्ने मान्छे हो हुनुहुन्छ।
यो दिदी बहिनीले बनाउनु भयो होला है?
हजुर, यो हाम्रो सचेत धरान समूहको महिला हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको हो।
हजुर हजुर
यो चाहिँ हाम्रो बोर्ड हो होइन, समूहको बोर्ड हो यो होइन।
हजुर, तपाईँहरू समूहको।
त्यो भएर यो दिदीबहिनीहरूको नामले छ।
हजुर।
यहाँ हाम्रा बहिनी दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, उहाँहरूले डोनेसन गर्नुभएर चाहिँ बनाउनु भएको।
आज यहाँको प्रवक्ता अनि अध्यक्ष सर चाहिँ कता जानुभयो सर?
अब चाहिँ यस्तो छ यो भाइ, पहिला चाहिँ सचेत धरान समूह भनेर हामी सबैजना थियौँ होइन।
हजुर।
अब चाहिँ हामीले यो समूहले चाहिँ धरान उपनगरपालिकालाई ह्यान्डओभर गरिसकेको छौँ। अनि त्यही भएर उहाँ दिइसक्नु भएको छ, दिइसकेको छौँ।
ए, मेयर साम्पाङहरूलाई तपाईँहरूले जिम्मेवारी दिइसक्नुभयो।
अनि म चाहिँ अब हाम्रो समूहकैबाट नै भए पनि मलाई चाहिँ समूहहरूले चाहिँ चयन गर्नु भएर मलाई चाहिँ एउटा यहाँ मलाई खटाउनु भयो।
हजुर।
अनि धरान उपनगरपालिका चाहिँ म नियुक्ति भएको छु होइन।
तपाईँ हजुर हजुर
हजुर, म एकराज राई अनि एकजना प्रदीप राई भन्ने भाइ हुन्छ, जो चाहिँ हामी समूहबाट चाहिँ खटिएका छौँ।
हजुर हजुर
अहिले समूहको तर्फबाट त हामी नै हो यहाँ काम गर्ने होइन, काम गर्ने रेखदेख गर्ने, अब रोजगार पाएको छ
हजुर हजुर हजुर, रोजगार पाउनु भएको छ है सर? मेयर साहबले विकास गरेकै हो नि?
गर्नुभएको।
सोचे जति हो कि सोचेको भन्दा गर्नु भएन?
सोचे जति भन्दा नि अब भर्खर त 3-4 वर्ष, 3 वर्ष हुँदैछ, 2.5 वर्ष भएको छैन भर्खरै।
3 वर्ष नि भएको छैन यहाँ त, अनि महिनामै लाखौँ लाख 50,000 भन्दा धेरै आम्दानी हुन्छ भन्छ पार्कबाट नै।
हुन्छ, हामीले 2 महिनाको भित्रमा 5 लाख 5.5 लाख रुपियाँ नगरलाई दिएको छौँ यो गार्डनबाट मात्र।
त्यत्रो अनि है 5 लाख 2 महिनामा। अनि यति धेरै हुन्छ नि यो गार्डनहरूबाट कमाइ हुँदा हुँदा पनि यहाँका विरोधीहरूले चाहिँ मेयर हर्क साम्पाङ असफल किन भनेको होला?
त्यसको विरोधीहरू कामै त्यो हो नि त, विरोधी नै विरोधी नै विरोध गर्नु जन्मेको विरोधीहरू हो नि त। त्यो त चाहे सबै देशमा हुन्छ नि, सबै देशमा छ नि।
हजुर हजुर, 2 महिनामै 5 लाख भनेको त ठुलो बजेट हो नि सर नेपालको सन्दर्भमा त।
ठुलो बजेट हो नि। नेपालको सन्दर्भमा ठुलो नि, हामीले दिएको छौँ नगरलाई, किनभने हामी कलेक्ट, म टिकट काउन्टरमा बस्छु भने मलाई थाहा हुन्छ नि त होइन।
हजुर हजुर
अझै अलिकति अझै यहाँ त अझै हाम्रो अझै बाटोहरू बन्नु छ, अझै गार्डन चिल्ड्रेन पार्कमा बन्नु सामग्रीहरू ल्याउनु छ।
हजुर हजुर, तपाईँहरूको यो इन्ट्री फी कति हो यहाँ?
अहिले चाहिँ हामीले 20 रुपियाँ लिएको छौँ, त्यो चाहिँ नगरले लिएको, नगरपालिकाले।
हजुर हजुर, नगर भए पनि देशकै पैसा त हो।
किनभने यो एरिया देशकै पैसा नि, जनताहरूले अब कर दिनै पऱ्यो।
हजुर हजुर, कर तिर्नै पर्यो।
यहाँ आएर नानी केटाकेटी खेल्ने 20 रुपियाँमा अहिले त उसमा होइन हो, विरोधीहरूले त
हजुर, मान्छेले रक्सी खाएर बियर खाएर लाखौँ लाख सक्छ रातमा बिस्कोतिर गएर।
सक्छ, तर यहाँ 20 रुपियाँ तिर्दाखेरि पनि कति जान्छ, तर यहाँ 20 रुपियाँ तिर्दा पनि उनीहरूलाई कटाक्ष हान्छ क्या। त्यो चाहिँ विरोधीहरू जसले हो, जो चाहिँ उहाँहरू आएर एकपल्ट पनि हेर्नु त, श्रम गर्नु त के, एकपल्ट हेर्नु पनि आएको छैन।
हजुर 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 हजुर
यहाँ हामीले यो 17 महिना अगाडि कस्तो थियो, त्यसरी हामीले धराने भएर एउटा धरानमा जन्मेको नाताले एउटा धराने भएर हामीले बनाएका छौँ क्या।
हजुर हजुर। सर यता अगाडितिर बढौँ। हेलो नमस्कार छोटु, हजुरको परिचय?
मेरो नाम समी श्रेष्ठ हो।
हजुर कहाँबाट आउनुभयो? हजुर काठमाडौँबाट।
म काठमाडौँबाट।
कस्तो लाग्यो यो गार्डन घुम्दा तपाईँहरूलाई?
रमाइलै लागिरहेछ।
मेयरहरूको साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
उहाँको विकास कस्तो लाग्यो?
राम्रै लाग्यो।
तपाईँ त काठमाडौँ भनेपछि मेयर बालेन शाहको सहरबाट आउनुभयो।
हजुर।
बालेन शाह कस्तो नेता हुनुहुन्छ?
ठिकै।
राम्रै हो?
मलाई थाहा छैन।
हस् हस् हस्। उहाँ चाहिँ एकदमै लजाउनु भयो, मेयर बालेन शाहको सहरबाट आउनु भएको रहेछ। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी एसडिएस रक गार्डनमा छौँ। यहाँको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अति नै सुन्दर छ। म मेरो क्यामेराम्यान प्यारे भाइलाई यो चारैपट्टि घुमाइदिनुको लागि अनुरोध गर्दछु। यहाँ धेरै पर्यटकहरू पनि आउनु भएको छ घुम्नुको लागि।
यता
सर यो टाइगर है, एकचोटि देखाउँदा हेलो भाइहरू झर्नु न, यो
रिपोर्ट चितुवा
चितुवा है, यस्तो तरिकाको बनाउनु भएको छ टक्क चितुवा।
रिपोर्ट। यो चाहिँ मेयर साहब आउनुभन्दा अगाडि धेरै अगाडि थियो होइन यो होइन, यो बजेटले बनेको हुन्छ।
हजुर हजुर।
तर यसको चाहिँ सबै यो छ रङ रोपन चाहिँ हामीले गरेको यो फिनिसिङ
तपाईँहरूले अहिले यो फिनिसिङ गर्नुभएको, पहिले यो रेसो ढुङ्गामा चाहिँ थियो, यो तल्लो भनेको चाहिँ स्नेक है, नाग।
ढुङ्गामा चाहिँ यसको फिनिसिङ। हजुर यो नाक यहाँ पूजाआजा गर्छ, नाकले गरेको यहाँको गाउँको मान्छेहरूले होइन।
हजुर हजुर हजुर
तर यहाँदेखि उता चाहिँ हामी जान दिँदैनौँ कुनै भिजिटरहरूलाई होइन।
हजुर। धेरै बनाइदिनु भएको रहेछ है यो फाइबरको होला है यो।
हजुर त्यो सबै भाइ फाइबरको त्यो सबै हाम्रो डोनेसन डोनरहरूले दिनुभएको आफ्नो होइन, आफ्नो परिवार निकाल्छ शान्तिको लागि भनेर दिनुभएको हुन्छ, अलिकति जानुभएको छ।
हजुर हजुर। कति अब बितेर जानुभएको नाममा नि दिनुभयो होला, कसैको बर्थडे हुँदी पनि आयो होला होइन सर?
हजुर यो पनि अर्किड गार्डन भन्छौँ हामी यसलाई होइन, यो पनि हामी डोनेसनै आएको हो होइन।
हजुर, डोनेसनै आएको।
हजुर यो सबै यहाँ चाहिँ अर्किड मात्र हुन्छ होइन।
हजुर हजुर
एडेनियम, सरी अर्किड भन्छ, एडेनियम हुन्छ, एडेनियम भन्ने फुलहरू हुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ मरुभूमिमा फुल्ने फुल हो।
यो अलिकति अस्ति बाढीले भत्क्यो होइन सर?
यो चाहिँ भत्केको भन्दाखेरि पनि हामीले यसमा चाहिँ रोकथाम गरेको यता यता छिर्ने।
हजुर। अहिले त फेरि मेयर साहबहरूले रातारात चमत्कारै गर्नुभयो, पहिलेभन्दा अहिले खतरा बनाउनु भएको छ।
हजुर हजुर अहिले खतरा बन्यो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारीपट्टिको भनेको मितेरी पुल हो, यो बिचमा भएको कारणले गर्दा फेरि त्यो पारीको गार्डन भनेको चाहिँ रोज गार्डन हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर
त्यो चाहिँ धराने दिदी बहिनीले बनाउनु भयो होइन सर?
हजुर हजुर रोज गार्डन धराने दिदीबहिनी हुन्छ, स्वतन्त्र दिदीबहिनी भन्नुहुन्छ, हाम्रै धरानकै बहिनी दिदीबहिनीहरू।
हजुर। अलिक भोइस चाहिँ ठुलो बोलिदिनु न हजुर।
हजुर मेरो सब भोइस यस्तो छ।
हजुर भोइस यो त नेचुरल है सर?
यो सबै नेचुरल हो, यो ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू सबै नेचुरल, पहिलादेखि नै बगेर आएको, यहाँ हिमालबाट आएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। यता भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो यो बनाउनु भएको रहेछ
यो चाहिँ मितेरी पुल हो।
यो मितेरी पुल।
यो अब दसैँभन्दा अगाडि नै के भन्छ ओपनिङ हुन्छ जस्तो भयो।
यो दसैँ अगाडि ओपनिङ हुन्छ होइन सर?
हुन्छ हुन्छ यो हुन्छ। अब यो फिनिसिङ सकिन आँटेको छ, कलर सलर सबै भइसकेको छ। यो वर्डहरू लेखेको छ नि, तिनीहरू टालेको छ।
हजुर।
अब अन्तिम चरणको काम सकेर ओपनिङ भइहाल्छ।
हजुर अन्तिम यो चाहिँ यसो हेर्दाखेरि चट्ट है।
यो चाहिँ एउटा धरानको इतिहास बोकेको छ क्या यसमा।
हजुर हजुर
यो पहिला पहिला यहाँ यो साँगुरी गढी कता धनकुटा भोजपुर होइन कताबाट आउँदाखेरि चाहिँ जमाना बाजे बोजूहरूले चाहिँ
हजुर हजुर
ढाक्रो बोकेर आउँदा चाहिँ नुन किन्ने तेल किन्ने भनेर नानीमा लिएर बजारले लिएर आउने भनेर एउटा यो एउटा प्रतिमा राखेको छ हामीले।
हजुर हजुर। नानी पनि बोक्नु भएको। हजुर हजुर हजुर। तपाईँ यस्तो गार्डनको अहिले होइन जे भने पनि कर्मचारी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अन्त हजुर खुसी छु।
हेर्दा पनि चिटिक्कै है।
त्यो ठिकै छ होइन। जे भने अब दाताहरूको सपनाहरू पुरा भएको छ क्या यहाँ।
हजुर सर, यो मास्तिर चिल्ड्रेन पार्कतिर पनि जाउँ न।
चिल्ड्रेन पार्कमा जाउँ न।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी एसडिएस रक गार्डनबाट भित्र पसिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै यो कोरिया जापानतिर जस्तो एकदमै राम्रो पार्क बनाउनु भएको छ। प्रायः यहाँ आर्टिफिसियल भन्दा नि नेचुरल धेरै छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै फुलहरू रोप्नु भएको छ। श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र रहेछ यो एरिया चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चिल्ड्रेन पार्कतिर पनि जाँदैछौँ। दर्शक वृन्द हामीसँगै रहेर तपाईँहरूलाई भिडियो कस्तो लाग्छ जुनसुकै देश तथा विदेशमा भए पनि कमेन्ट गर्नुहोला।
यो भनेको चाहिँ चिल्ड्रेन पार्क है सर?
यो चिल्ड्रेन पार्क हो कि यो चाहिँ अस्ति अलि सानो बाढी आएर तल्तिको बाढी भन्दा नि यो यतापट्टिको बाढीले चाहिँ यसरी पारेको हो।
हजुर हजुर हजुर।
त्यतिखेर
बुनु नाम के हो हजुरको? के हो?
नाम बताइदेऊ।
लजाउने
यो हाम्रोहरू होइन, अहिले त यस्तो भाताङ बुनेको ठाउँ होइन,
हजुर, यो अस्ति अलिकति क्षति पुग्यो है सर, तर अहिले जस्तोको तस्तो पुनर्निर्माण भइसक्यो।
क्षति पुग्यो, भने पुनर्निर्माण हुँदैछ। अब यसमा चाहिँ अब हामी बालुवा माटोहरू हालेर हामी अब सानो दसैँभन्दा अगाडि होइन, त्यस 15-16 दिनहरू दसैँ आउनु बाँकी होइन, त्योभन्दा अगाडि हामी यहाँ पुनर्निर्माण गरेर यो सबै सक्छौँ।
हजुर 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 हजुर। एकदमै राम्रो बनाउनु भएको रहेछ, हेर्दा पनि आकर्षक है।
राम्रो। हजुर।
पर्यटकहरू एकदमै धरानमा अहिले धेरै आइराख्नु भएको छ। हेलो सर नमस्कार, छोटो बोल्नु मिल्छ?
नमस्कार भाइ।
हजुर कहाँबाट आउनुभयो?
होइन सर, के बोल्नु होला हो, खै सधैँ बोलिरहेको मान्छे है।
होइन हाम्रोमा नि बोल्दैन, कस्तो लाग्छ धरान?
म यहीँ धरान 11बाट हजुर।
हजुरको शुभ नाम?
मेरो मनकुमार है।
मनकुमार राई। मेयर साहब कस्तो हुनुहुन्छ तपाईँहरूको?
मेयर साहब त एकदम बेटर हुनुहुन्छ नि,
चर्चा परिचर्चा अहिले धरानको एकदमै छ, उहाँको कामले पनि विश्व नै चकित पारिसक्यो।
एकदमै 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 हो त हजुर। होइन
यो पार्कहरू पहिले यस्तो थिएन नि है मेयर साहब आउनुभन्दा?
थिएन पहिले त यो कहाँ तपाईँको यहाँ चाहिँ तपाईँको यहाँ आउँदाखेरि पनि डर मर्नु थियो, त्यस्तै फोहोर थियो, त्यस्तै तपाईँको यो न खोला व्यवस्थित थियो, सबै हामीले गरे यो सबै यो अब श्रमदानबाट अब मेयर साहबले
हजुर दरमर्दो। हजुर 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 हजुर, श्रमदानबाट है सर? सर अनि यहाँ त यो हुन्छ नि एसडिएस रक गार्डनबाट यहाँ सरले भनिसक्नु भयो एक महिनामै 5 लाख हामीले बुझायौँ सरकारलाई भन्नुहुँदैछ, तर किन विरोधीहरूले मेयर साहबको खुट्टा तान्छ, विकासै गरेन भन्नुहुन्छ?
हो त। अब उहाँ त यस्तो छ सर, कस्तो छ भने अब कसरी भन्छ, मेयर साहबलाई चाहिँ घुँडा टेकाउन पाए अनि हामी चाहिँ अगाडि बढ्थ्यौँ।
हजुर हजुर। तर सत्य जनताहरू त जाग्नु पर्यो नि, काठमाडौँमा त रोड रोडमा आउँछ बालेन शाह प्रधानमन्त्री बनाउनु पर्छ भन्दै जनताहरू।
यसले अनि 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 हेर्नु त जनता नआउने थियो भने कहाँ यसरी यत्रो यो भवनहरू बन्थ्यो, यत्रो यो सृष्टि हुन्थ्यो र हामी सबै जनता सचेत भएर, त्यही भएर त अनि सचेत धरानी भन्ने एउटा तपाईँ
हजुर हजुर। पार्टीको साथीहरूले जति पेले पनि तपाईँहरू डगमगिन्नुहुन्न।
किन हामी डगमगिनु त होइन सर, किन डगमगिने क्या?
हजुर हजुर
राम्रो काम गर्ने मान्छेलाई सपोर्ट सहयोग गर्नुपर्छ। अझ उसको अझै विचार तपाईँको अझै उहाँको चाहिँ क्षमता अझै बढ्दै जान्छ।
हजुर।
र
सर अस्ति यहाँ अलिकति बाढीले क्षति गराएको थियो, त्यहाँ मिडिया साथीहरूले सामाजिक सञ्जालमा रोइलो बनायो, ती पत्रकार साथीहरूले यत्रो दिनमा आम्दानी हुन्छ किन कहिले लेख्न सक्दैन होला?
अब त्यो यस्तो छ सबै, अब त्यो कस्तो छ भने अब त्यो पार्टीको झोले भएपछि
तपाईँहरू स्वतन्त्रताले त बोल्नु पर्यो नि त।
हामी त बोलिरहेको छौँ नि, हामी त बोलि पनि रहेको छौँ, बोल्नुभन्दा अझ हामी त काम गर्ने व्यक्ति हेर्नु ल हेर।
श्रमदान गर्नु जानुभयो आज पनि
अनि भर्खर श्रमदान गरी पसिनै पसिना भएर आएको छु म माथि त्यो बेसार फ्याक्ट्रीमा, त्यो त फ्रीमा हजुर, शनिबार त फ्रीमै हो।
फ्रीमै देशको लागि काम गर्दै हुनुहुन्छ अहिले। धरान बाहिर जाँदा त हुन्छ नि छाती फुलेर आउँछ होला नि धराने जनता, मेयर हर्क साम्पाङको
अब यी कस्तो नआउनु त, अनि आउँछ नि हजुर, अनि आउँछ
सरको भनेर। पहिले पहिले धरानलाई लाउरेहरूले चिनाएको थियो एकदमै ब्रिटिस आर्मी इन्डियन आर्मीहरूले, तर अहिले त काठमाडौँमा बालेन सर भन्छ, धरानमा त हर्क सर भन्छन् भन्नु थालिसक्यो नि।
हर्क राज साम्पाङ एकदम प्राउडफुल, एकदमै त्यो सीमै छैन क्या सर।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू? प्राउड फिल हुनुहुन्छ केही?
त्यही भएर त तपाईँको हो, अब कुनै पनि अहिलेसम्म यो नेपालमा मात्रै होइन क्या तपाईँको, अब बोल्नै पर्ने अवस्था आयो, यो नेपालमा मात्रै होइन विश्वमा अहिलेसम्म कुनै पनि तपाईँको पार्टीले कुनै सुन्नु न अहिलेसम्म विश्वमा क्या, नेपालमा मात्रै होइन विश्वमा कुनै पनि पार्टीले कुनै पनि नेताले तपाईँको यसरी सुस्फूर्ति जनतालाई जनताको मन जितेर अनि श्रमदानमा अहिलेसम्म कसैले कोही व्यक्ति जनता ल्याउन सकेको छैन भन्नुहोस् न।
हजुर हजुर। बुलन्द आवाज उठाउनु पाइन्छ सर, लोकतन्त्र गणतन्त्रमा नडराई बोल्नुहोस् तपाईँ। हजुर हजुर हजुर। त्यही त सर।
तर हर्क साम्पाङले ल्यायो होइन, उसले ऊ इमान्दारिता छ, ऊ राम्रो भिजन, भ्रष्टाचार गर्दैन त,
हजुर। भ्रष्टाचार गर्दैन भन्छ, पैसै छुनुहुन्न अभियन्ताहरूले दिनुभएको पनि।
पैसा छुनुहुन्न उहाँले, पैसा छुने त हाम्रो दत्त दाई हुनुहुन्छ, उहाँलाई नै अपोइन्टमेन्ट उहाँलाई नै दिनुभएको छ, दत्त दाईले बुझ्नुहुन्छ र त्यो पैसा लिए अनुसारको उहाँले पनि एक रुपियाँ पनि त्यो गर्नुहुन्न।
हजुर हजुर, उहाँ पनि एकदम इमान्दारी हुनुहुन्छ। हजुर हजुर हजुर। तपाईँहरूलाई कस्तो फिल भइरहेछ धरान पहिले र अहिलेमा कतिको परिवर्तन भयो?
काँचुली फेरि
काँचुले फेरि आकाश पताल,
आकाश पातालकै फरक छ नि सर
धरानको विकासले आकाश चुमेको हो सर।
एकदमै। अब धरानको सिको सबैले सिकिसके र सिक्नु नै पर्छ।
हजुर
अब विदेशमा त म भन्दिनँ, नेपालमा चाहिँ सिक्नुपर्छ र सिकि पनि सकेका छन्।
हजुर।
आजभोलि जताततै गयो त श्रमदानमा जाउँ है, श्रमदान गर्नुपर्छ। अब सरकारको मात्रै त्यो बजेट कुरेर हुँदैन, अब हामी पनि लागि पर्नुपर्छ। हेर्नु त धरानमा हर्क साम्पाङले कस्तो गरिरहेछ, हामी पनि गर्नुपर्छ भनेर एउटा मान्छे सचेत पनि बनायो, एउटा इनर्जी पनि एउटा त्यो किसिमको निकाल्ने चाहिँ एउटा मेयर साहबले नै एउटा यो सृष्टि गर्नुभएको हो।
तर यति धेरै विकास गर्दा गर्दा पनि पार्टीको साथीहरूले ददसवटा दलले घेर्दाखेरि तपाईँहरूलाई कस्तो फिल हुन्छ?
कस्तो पनि लाग्दैन त्यो नबुझ्ने, त्यो के भन्छ अस्ति भन्नुभएको थियो उसलाई केपी ओलीलाई हाम्रो मेयर साहबले के पो भन्नुभएको गज्याङ्ग्रो, त्यो गज्याङ्ग्रोहरू हो।
गजेङ्ग्राहरू अब पार्टी खोल्दै हुनुहुन्छ नि उहाँहरूले, देश झाँक्ने पार्टी भन्दैछ बालेन हर्कको, सत्य हो?
गज्याङ्ग्रोहरू होइन सर, सत्य हो, खोल्नु पनि पर्छ।
तपाईँहरू अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छ छैन कुनै पार्टीको?
अब त्यो सानो हुँदा 8 क्लासमा पढ्दाखेरि तरुण दल तरुण दल भन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ यसो झन्डा लिएर हिँड्यो, हलाएर हिँड्यो, तर नबुझी हिँड्यो।
हल्लाउनु भयो,
अहिले चाहिँ बुझेर हिँडेको छ।
देशको झन्डा बोक्नु भएको छ कि छैन कहिले?
देशको झन्डा बोकेको चाहिँ अब बोक्नु त बोक्यो सेना, म त नेपाली सेना आर्मी पनि हो, बोकेरै हिँड्ने मान्छे हो होइन।
हजुर हजुर
र देशको माया पनि छ र त्यो झन्डाको माया हुनु नि देशको माया हो।
हजुर। अब मेयर हर्क साम्पाङको पार्टीमा तपाईँहरू धराने सचेत जनताहरू जाने कतिको सम्भावना छ?
एकदमै हामी त एकदम सपोर्ट गर्छौँ उहाँलाई।
एकदमै है।
त अब सपोर्ट नगर्दा त तपाईँको उहाँ यति यो ठाउँमा आइपुग्नु गर्नु भएन। अब त उहाँले एउटा सबैलाई एउटा भिजन देखाइदिइसक्नु भएको छ, क्लियर।
बिजान त यति धेरै चमत्कारै गर्नुभएको छ।
चमत्कार।
2 महिनामा यो 5 लाख उठ्नु भनेको यो पाक एउटाबाट त पारीबाट कति उठ्ला, माथि कति उठ्ला र पनि।
यो त हेर्नु न, अब हेर्नु न, अब यो अब हेर्नु न, यो हिजो अस्ति यो तटबान हिजो अस्ति लागेको, उतापट्टि अस्ति हामीले लगाएको हो, अलिकति खोलाले बिगारेर यो हामी हिजो अस्ति यता लाग्यो गऱ्यो।
हजुर हजुर
अब यहीँ हेर्नु न, अब कति गर्नुहुन्छ उहाँले, कति गर्नुहुन्न भन्ने कुरा त्यहीँ छ नि।
हजुर
र उहाँले एउटा बाटो देखाउनु भयो र धरानीवासी अथवा धरानी जनता अथवा श्रमदाता चाहिँ उहाँले बाटो देखाएको अनुसार चाहिँ
हजुर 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 हजुर। यो बानानाहरू यस्तो फल्छ भनेर कसैलाई थाहा थिएन रहेछ है सर पहिले?
यो बनानाको कुरा त सर यो मान्छे सोचेको पनि थिएन कि यो यस्तो हुन्छ भनेर। के को त्यो नाति त्यो त्यो अब
लाखौँ लाख बिरुवा रोपे भन्नुहुन्छ मेयर सर काठमाडौँ आउँदाखेरि, सत्य हो नि?
तपाईँहरूले देख्नुहुन्छ त जङ्गलमा हेर्नु न कतिवटा बिरुवा छ, कत्रो कत्रो बिरुवा छ, के छ भन्ने कुरा त होइन।
हजुर
हामीले भन्नै पर्दैन, देखिहाल्नुहुन्छ ऊ जङ्गलभरि देख्नुहुन्छ होइन।
हजुर।
यहाँ मात्रै होइन, यो धरानको तपाईँको भेट्दाखेरि मुनि होइन सर, भेट्दाखेरि मुनि
यहाँ श्रम संस्कृति पार्कदेखि भेरेटार मुनिसम्म भन्नुहुन्छ मेयरले, सत्य हो?
एकदमै हामी रोप्ने मान्छे हामी नै हो, हामी नै हो रोप्ने मान्छे
हामीले गर्ने हामी हौँ।
हजुर। पोहोर पनि धरान र काठमाडौँले इन्डियाबाट फुल
होइन सर।
घाम पानी झऱ्यो भनेर।
किन्नु परेन, अहिले पनि मेयर साहबले 2-3 दिन भयो सायद फुल रोप्नु थाल्नु भएको, किन्नु पर्दैन।
सायद रोप्नु भएको छ, सायद यसरी पनि किन्नु पर्दैन होला, पर्दैन होला। यदि अब त्यो के भने अब हामीले कर्म गर्नु, कर्मको ऊ चाहिँ नखोज्नु भन्छ होइन, तर पनि सकेसम्म हामीले रोपेका छौँ।
धरानले आत्मनिर्भर हुँदैछ।
अब पानी माथिबाट पानी त्यसरी आइदियो, घाम त्यसरी मिलेर गरिदियो भने फुल त मजाले फुल्छ कि कसो सर?
तर सर नेपालको सबैभन्दा महँगो धरान सहर फेसान्ने चर्चा परिचर्चा पाएको सहर, यहाँको जनताहरू पनि अहिले काम गर्दा दिएको देख्दा त हामी नै चकित पऱ्यौँ हौ।
अब काम त हेर्नु, यतिको काम त अहिले कुनै पनि नेपालमा कुनै पनि देशमा यतिको अहिलेसम्म श्रमदातामा जो जो आउनु भएको छ त्यतिको काम त कसरी, त्यो स्वस्फूर्ति तपाईँको इनर्जी आउँछ क्या, त्यो कहाँबाट दिन्छ? भगवान्ले माथिबाट दिन्छ क्या, त्यो फिलै त्यस्तो गराउँछ क्या तपाईँको। तपाईँ पनि जानुभयो भने यो अहिले यो तपाईँ अब होइन कोट प्यान्टमा एउटा टाइसुटमा हुनुहुन्छ, तपाईँलाई पनि यो ब्याट बुट खोलेर त्यहाँ साथीभाइले काम गरेर देखिन्छ कि ओहो काम कुरा त यो पो रहेछ त, काम त यसरी गर्नुपर्ने छ भने त्यो स्वस्फूर्ति तपाईँको इनर्जी आउँछ क्या।
हजुर हजुर। पहिले पहिले पार्लरमा गएर हुन्छ नि आँखा लिपपोत गर्ने चेलीहरू पनि अहिले श्रमदानमा आउनुहुन्छ अरे क्या, ढुङ्गा बोक्नुको लागि
ए अहिले त ए मजाले मजाले के को लिप पोता अहिले त टक्कै तपाईँको अब मेयर साहबले अहिले अब श्रमदाता भनेर एउटा चाहिँ बनाउनु भएको छ होइन, म हुँ श्रमदाता भनेर टी सर्ट बनाउनु भएको छ, त्यो चाहिँ लाउने नै हुन्छ र दिया पनि छ, मैले पनि पाएको छु होइन।
टी सर्ट बनाउनु। हजुर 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 हजुर
त्यो लाएर जाने हो, अनि तल हाफ प्यान्ट कट्टु लाएर जाने हो, अब प्यान्ट लाएर जाने कुरो भएन, त्यहाँ त काम गर्नु जाने हो।
हजुर हजुर। देश बनाउनुको लागि तपाईँहरू आतुर हुनुहुन्छ अब।
देश त अब बनाउनुपर्छ। अरू ठाउँ पनि जसरी धरानमा हामीले गरेका छौँ त्यसरी नै सचेत हुनु पर्यो र हामीले धरानमा गरेको एउटा
सर तपाईँलाई अन्तिममा जाँदा जाँदै 3 करोड जनतालाई 77 जिल्लालाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब सत्य को बाटो लाग्नु, सत्य मान्छेको पछाडि लाग्नु, कहिले पनि पैसा र मासुमा नलाग्नु,
नबिक्नु।
जो इमान्दारिता छ त्यो मान्छेलाई चाहिँ एउटा अझ एउटा हौसला प्रदान गर्नु, ताकि यो मान्छे इमान्दारिता छ भनेर अझ राम्रो काम गरेको छैन, तपाईँले राम्रो गर्नुभयो, अझै राम्रो गरेर जानुहोस् भनेर चाहिँ एउटा सचेत दिनुहोस् उहाँलाई। अझ त्योभन्दा धेरै अझै चेतनाको ज्ञान अझ बढ्दै जानेछ र अझै विकासमा अगाडि बढ्नुहुनेछ भन्न चाहन्छु।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
त्यसकारण हस्, धन्यवाद सर हजुरलाई पनि।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो रक गार्डनभित्र आएर यहाँ रिपोर्टिङ गर्दैछौँ। सर हामी अब उधो झरौँ, यहाँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, हेर्नुहोस् चमत्कारै गऱ्यो भन्दा नि फरक पर्दैन।
उठो चमत्कारै हो, चमत्कारै हो नि।
मेयर साहबले रातारात चमत्कार गर्नुभएको छ। सायद यस्तो बगरमा हेर्नुहोस् स्थानीय पार्कहरू बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी धेरै बोलिराख्नु पर्दैन, यहाँको भिडियो हामी जस्तोको तस्तो कैद गराएर देखाउँदा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस्।
हिजो अस्ति कस्तो यहाँ खराब गराइरहेको थियो, अहिले हेर्नु न, हिजो अस्ति लाग्यो ग्याप दियो हामीले
हजुर हजुर सर, हजुर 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 सर,
होइन, सोचेको पनि थिएन यस्तो भवन बन्छ भनेर होइन।
हजुर हजुर। नितेरी पुल है सर।
निकै।
एसटिभी रोज गार्डन उता हुन्छ।
हजुर हजुर सर, हजुर हजुर हजुर।
ठिक छ, तपाईँलाई पनि धन्यवाद।
हस् सर, हस् सर, हस् सर। सर यहाँ पोखरी पनि छ हो,
अझै यो फिस पन्ड हो,
तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै पोखरी रहेछ। यहाँ चाहिँ गोल्डेन कलरको प्राय फिसहरू रहेछ।
यो सबै जापानिज कोही हो, कोही फिसहरू। यो पनि डोनेसनै आएको हो हाम्रो। यो अलिकति आज यो चाहिँ यसो किन देखिन्छ भने आज यो जापानिज कोही माछा हो यो।
यो जापानिज भन्नुभयो सर? हजुर हजुर
यो हाम्रो पोन्ड चाहिँ किन यस्तो भएको छ भने अहिले हाम्रो पानीको यो पाइपहरू सबै अस्तिको बाढीले गर्दा उयो गर्छ।
हजुर
अनि मैले भोलि पर्सिभित्रमा यहाँ मैले पाइपलाइनहरू बिछाउँदैछु।
हजुर।
अनि यसको पानीको लागि हो यो गर्दैछु। मैले नगरलाई मैले सूचित गरेको छु, नगरले पनि बनाइदिनुहुन्छ भनेर माखामा भरेको छु होइन। यो सानो यहाँ हाम्रो 450 500 थियो कि, तर अलिक घट्यो किन कति
कति हाल्नु भएको छ सर फिस यहाँ? ओ my गड, यहाँ त धेरै खालको छ त, गोल्डेन व्हाइट कलर पनि छ त।
गोल्डन छ, रेड छ होइन। तर यता चाहिँ हाम्रो फोकसै यो गोल्डन भन्दा पनि यो कोही जापानिज माछाहरू मात्र हो क्या यहाँ राखेको।
हजुर हजुर
अनि कति त अब सुरु सुरुमा ल्याउँदा त कति त मऱ्यो पनि, अनि कति त सर्पले पनि खायो क्या यहाँ।
हजुर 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 हजुर
अनि अस्ति नै त हामीले सर्प माऱ्यौँ, सर्प ढोडिया के भन्दो रहेछ, सर्प माछा खाने यहीँ थियो होइन।
हजुर। सर्पा पनि। हजुर हजुर हजुर
अनि 3 दिन लागेर पत्ता लगाएर त्यसलाई पक्रेर मारेर खायौँ।
हजुर।
पाप लागेको पनि लागेको छ अब के भन्नु, त्यत्रो एकजनाले गर्दा त्यत्रो सयौँ माछा मारेर ज्यान खाएको।
कति हजारको ल्याउनु भएको छ माछा?
हजार भन्दाखेरि पनि हाम्रो डोनेसन आएको झापाबाट है, यो 500 जति आएको थियो।
डोनेसन है?
अब फेरि आउँदैछ, फेरि हामी डोनेसन माग्दैछौँ।
हजुर
हामी इन्डिभिजुअल डोनेसन माग्छौँ होइन, अब नगरले पनि हालिदिनुहुन्छ होइन।
हजुर हजुर
अहिले चाहिँ अलिक यो पानीको यो मैला देखिनु भयो, यो मैला चाहिँ यो पानी बगेपछि आफै सफा हुन्छ, यो सफा।
हजुर सर। सर यो फेरि यो ट्याक्कै पुलहरू त कोरिया जापानतिरको जस्तो छ यहाँको त।
हजुर, यो यसको यहाँको दाता चाहिँ को हुनुहुन्छ नि, यहाँ अगाडि छ यो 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 अलिकति ल, यो हङकङ समाजहरूले बनाएको जस्तो लाग्छ मलाई यो।
ए हजुर
ए fish pond by sponsor by Samman engineer limited Hong Kong.
हजुर, हङकङबाट बनाउनु भएको रहेछ है।
हजुर, यो अनि यो हाम्रो यो चाहिँ यो अहिले चाहिँ कस्तो नि यो जापानिज ए यो चाइनिज दुबहरू लगाएको छ नि। अहिले चाहिँ यो बर्खायाममा चाहिँ यस्तो हुँदो रहेछ, हामीले गोडमेल गर्ने बाँकी चाहिँ गर्दैछौँ भने चाइनिज दुबो हो।
यो दुबो चाइनिज दुबो? हजुर
तर अहिले चाहिँ अब हुनु अब यो घाँसहरू प्रजातिकोहरू फुलेर यो पनि हाम्रो गार्डनहरू सफा गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यही हो, यो सबै हाम्रो दाताहरू, सबै दाताबाट हो, विदेश स्वदेश विदेशमा बस्नेहरू सबै दाताहरूले बनाएको यो बाटोघाटो सबै हो, यो पुलहरू यति सानो सानोहरू यो सबै हो।
हजुर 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 हजुर।
ओ मामा नमस्ते, भर्खरै आएको त
ए कतिखेर भाइ?
सर हजुरको शुभ नाम?
फोन गरेको थिएँ तपाईँ। मेरो नाम सुरज पाण्डे।
सुरज पाण्डे। यहाँ पार्क घुम्न आउनुभयो है, कस्तो लागिरहेछ हजुरलाई यो पार्क आउँदा?
हजुर, अब पार्कमा आउँदा त रमाइलो नै लाग्छ, राम्रै छ पार्कहरू पनि।
हजुर
यहाँका जुन पार्कलाई सुन्दर बनाउने साथीभाइ दाजुहरूले पनि अति मेहनत गरेर राम्रो बनाउनु भएको छ।
हजुर
एउटा धरानको नाम चाहिँ यो एसडिएस रक गार्डनले
हजुर। विश्व नै चकित भयो भन्छ नि सर, रातारात पहिले नसोचेको कुरा भएछ।
निकै राम्रो तरिकाले। अब नसोचेको कुरा अब यहाँनिर जुन हाम्रो श्रमदान गर्ने साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूकै कारणले गर्दाखेरि यो एसडिएस रक गार्डन चाहिँ बनिएको।
हजुर हजुर। तपाईँ धराने नै जनता हुनुहुन्छ नि, मेयर साहब कस्तो हुनुहुन्छ?
हजुर, म धरानकै हो। राम्रै हुनुहुन्छ,
काम गर्दै हुनुहुन्छ?
राम्रो काम गर्दै हुनुहुन्छ।
विदेशबाट धेरै उहाँको शुभचिन्तकहरूले भन्नुहुन्छ एकदमै राम्रो काम गर्नुहुन्छ, धेरै स्ट्याटस लेख्नुहुन्छ भन्छ नि, कस्तो हो?
त्यो विषयमा चाहिँ मलाई पनि त्यति थाहा भएन स्ट्याटस चाहिँ होइन, तर हाम्रो मेयर धरानको लागि चाहिँ राम्रै, विगतका मेयरहरूभन्दा चाहिँ धेरै काम गर्नुभएको छ।
हजुर हजुर, राम्रै छ। हजुर, धेरै काम गर्नुभयो, काम गरेर त वर्ल्ड रेकर्डै राख्नुभयो उहाँले।
हजुर हजुर हजुर, खुसी छु।
तपाईँहरू जनताहरू खुसी हुनुहुन्छ? भ्रष्टाचार गर्नु भएको छैन?
छैन अहिलेसम्म त खै देखिएको पनि छैन, सुनिएको पनि छैन।
हजुर
र उहाँले नै आफै नै पहिला पनि भन्नुभएको थियो, यदि मैले भ्रष्टाचार गरेको खण्डमा तपाईँहरूले थाहा पाउनुभयो भने भानुचोकमा मलाई बाँधेर चप्पलले चप्पलले हानेर म लखेट्नु, म धरानै आउँदिनँ त्यसपछि भनेर उहाँले प्रतिबद्धता नै गर्नुभएको छ।
हजुर। भानुचोकमा। हजुर, धरानबाट लखेट्नु। हजुर हजुर
त्यस कारणले पनि उहाँले चाहिँ यस्तो नराम्रो कामहरू चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
हजुर।
Thank you, धन्यवाद।
हस् हस् सर, हस्। साल्पा सिलिचुङ मिडिया हो सर, साल्पा सिलिचुङ मिडिया। दुई चार शब्द राख्नुहुन्छ? आउनु न सर।
अलिक युवाहरू बोल्नुपर्छ।
ए दाजु यहाँ जानु त।
हजुरको शुभ नाम?
मेरो शुक्र तामाङ हो, म चाहिँ काठमाडौँबाट हो।
सुख तामाङ। कहाँबाट हुनुहुन्छ हजुर? काठमाडौँबाट। धरान सहर कस्तो लाग्यो मेयर हर्क साम्पाङको सहर?
एकदम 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 राम्रो काम गर्नु भइरहेछ। मेरो त पहिल्यैदेखि उहाँप्रति एकदम श्रद्धा छ। उहाँको राम्रो कामले, उहाँको जुन यो प्रकृतिप्रति जुन मोह छ नि, त्यो मेरो पनि मलाई पनि त्यस्तै राम्रो लाग्छ। त्यही भएर एकदम राम्रो काम गर्नु भइरहेछ। अझ धेरै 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 राम्रो काम गर्दै जानु।
सर काठमाडौँमा त जनताहरू रोड रोडमा आएर बालेन शाह जिन्दाबाद, बालेन शाहले राम्रो काम गरेर बालेन शाह देशको कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्छ। धरानमा पनि मेयर साम्पाङले यति धेरै राम्रो काम गर्दा पनि किन जनताहरूले प्रचार प्रसार गर्दैन?
त्यो मेरो विचारमा चाहिँ अब खै अब त्यो चाहिँ अब मिडिया नै हो मेन त होइन। मिडिया जति छायो त्यति नै त्यो हो, त्यही हो नि, त्यही त हो नि।
मिडियाले नै चर्चा परिचर्चा गर्ने हो।
आजकल जमाना भनेको इन्टरनेटको छ होइन।
हजुर,
जसले राम्रो काम गर्छ उसको चाहिँ अति प्रचार हुन्छ।
तपाईँले हेर्नुभयो होला नि, काठमाडौँबाट आयो अरे यो पार्कबाट म चाहिँ 2 महिनामा 5 लाख हस्तान्तरण गर्नुभयो अरे नगरपालिकालाई। यति धेरै आम्दानी गर्दैछ धरानमा। यो 3वटा पार्कहरू छ यहाँ, 50-60 लाखै आम्दानी हुँदैछ। र पनि यहाँ पार्टीका साथीहरूले भन्छ हर्क साम्पाङले केही नै गरेन भन्छ।
ए दाइ यता सुन्नुहोस् न, अब यो जसले पनि राम्रो राम्रो काम गर्ने मान्छेहरूको जति खुट्टा तान्छ नि, त्यो चाहिँ खुट्टा तान्नेहरूलाई तान्दै गर्छ, आफू अगाडि बढ्दै जाने हो। जस्तै हात्ती लम्के कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै जानुपर्छ होइन। त्यो उहाँको काम चाहिँ मलाई एकदमै एकदम राम्रो लाग्छ। यति राम्रो काम गर्नुभएछ यसले।
यो बगर हो सर, बगर हो।
त्यही त हो, मैले पनि सुनेको यो बगर हो, तर यति धेरै राम्रो काम गर्ने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छैन।
पहिले जङ्गलैभरि हेर्नु त बोट बिरुवा हराभरा बानानाहरू त्यो बाँदरलाई रोपिदिनु भयो अरे।
हो एकदमै राम्रो। यस्तो काम त मैले अहिलेसम्म कसैले पनि गरेको देखेको छैन।
यस्तो मेयर देख्नु भएको छ अन्त?
अह नाइ नाइ नाइ, देखेको छैन।
तपाईँको रियाल घर चाहिँ कहाँ हो सर?
मेरो काठमाडौँ हो मेरो।
काठमाडौँ हो।
हजुर
बालेन शाह पनि राम्रो हुनुहुन्छ नि होइन?
एकदम राम्रो, उहाँको शुभचिन्तकै हो हामी पनि।
अब भ्रष्टाचारीलाई देख्नै सक्नुहुन्न उहाँ पनि।
त्यही त हो नि। अब यो आजकलको जमानामा यो भ्रष्टाचार नगर्ने को छ यहाँ? त्यसमाथि उहाँहरूले नै यो देशको अब केही राम्रो काम गर्ला भने सब जनताहरू आशावादी छ उहाँहरूको।
तपाईँ काठमाडौँवासी बासिन्दा हुनुभएको कारणले गर्दा तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। मेयर बालेन शाहले राम्रो कामहरू त धेरै गर्नुभयो, तर उहाँहरूले पनि यस्तो नयाँ पार्कहरू खोल्नु भएको छ कि छैन?
ऊ त छ, गरिरहेछ कति ठाउँमा। त्यो जस्तै कोटेश्वर भयो, अनि उसको त्यो जस्तै वडा वडामा छ, त्यो गरिरहेछ।
फुटपाथहरू पनि एकदम रङ्गी चङ्गी बनाउनु भएको,
ए एकदम राम्रो। हेर्नु जानुहोस् न, अहिले पहिलाको भन्दा कति प्रगति भएको छ। तर पनि मान्छेहरू अझ यहाँ जसरी खुट्टा तान्छ नि त्यहाँ पनि त्यस्तै हो कि बालेन शाहको त्यहाँ
तर मिडियाले त फुल सपोर्ट छ नि बालेन शाहलाई त। हामी पनि काठमाडौँमै भिडियोहरू खिच्छौँ, रोड रोडमा जनताहरू आएर के भन्न चाहनुहुन्छ भने अब प्रत्यक्ष कार्यकारी बालेन शाह बनाउनुपर्छ।
छ छ छ होइन ल।
अबको देश हाँक्ने भनेको पुरानो नेताहरूले सक्दैन, बालेन हर्क भन्छ। यो सत्य हो?
हो सत्य हो। यो त हामीले पनि अब सपोर्ट गर्नुपर्छ कि, हामी मात्रै खालि मुखले मात्रै होइन कि, मन वचन र कर्मले पनि हामीले साथ दिनुपर्छ क्या।
हजुर। तपाईँ पेसाले के हुनुहुन्छ?
अब भन्नुपर्दा त म पहिला चाहिँ फुटबल प्लेयर हो, अहिले चाहिँ म स्कुलमा जागिर गर्छु।
हजुर हजुर, तपाईँ राष्ट्रको गहना हुनुहुँदो रहेछ। कस्तो लाग्यो यो पार्क तपाईँलाई? प्रश्न पारिदिनुहोस्
एकदम राम्रो, एकदम प्रकृतिसँग घुलमिल हुने एउटा वातावरण चाहिँ यहाँले बनाइदिनु भएको छ। अझ योभन्दा राम्रो गर्दै जानुहोस्, हाम्रो साथ सपोर्ट।
सर। यो त फेरि सरकारी बजेटबाट होइन, फ्रीमा श्रमदानबाट बनेको।
मैले बुझेँ यो सबै यहाँको उहाँको त अब हरेक शनिबार चाहिँ म त अब उहाँको शुभचिन्तक भएको उहाँको त्यो फेसबुकमा जुन स्ट्याटसहरू लेख्ने अनि उहाँहरूको त्यो जुन प्रगतिहरू देख्छु नि, यति मन पर्छ।
हजुर हजुर
म पनि उहाँलाई एकदम सपोर्ट गर्छु। अब प्रत्यक्ष नभेटे पनि मैले जुन त्यो समर्थन हुन्छ नि, त्यो चाहिँ मैले फेसबुकबाट गरिरहेको हुन्छु, म्यासेज गरेर हुन्छ कि।
हजुर हजुर। तपाईँ राजधानी सहरको मान्छे कसरी धरान जस्तो उपमहानगरपालिकामा आउनुभयो सर?
यो चाहिँ मेरो आफ्नै कहानी छ। त्यसमा चाहिँ मेरो वाइफ चाहिँ यहाँ बस्नुहुन्छ, त्यही भएर उहाँ चाहिँ मेरो जेठानी हो।
हजुर हजुर।
ए त्यही भएर म चाहिँ यहाँ चाहिँ आएको अहिले घुम्नलाई।
तपाईँ घुम्न आउनुहुन्छ?
आउँछु म समय।
हजुर। धरान सहर कस्तो लाग्छ?
धरान पहिल्यैदेखि एकदम राम्रो लाग्छ।
पूर्वकै सबैभन्दा सुन्दर सहर हो, महँगो सहर।
के अरे भन्नै पर्दैन, त्यो त प्रकृतिले पनि दिएको छ यहाँ।
हजुर हजुर।
त्यो त भन्नै पर्दैन।
यहाँ 15 किलोमिटर माथि भेडेटार छ।
त्यो त म जान्छु झन्, जुन आफूलाई यसो गर्मी छल्नको बेला त्यहाँ गइन्छ।
दिनमा बर्खामा एकचोटि भेडेटारमा पानी पर्छ।
गइन्छ। त्यहाँ त कति राम्रो छ, यहाँ कति गर्मी हुन्छ, उता गयो भने कति त्यो प्रकृति। नेपालमा त्यही त प्रकृतिले दिएको then हो कि केही पनि यहाँनिर हामीले यहाँको के त जनता मात्रै राम्रो हुनु पऱ्यो कि यो देश कहाँबाट कहाँ पुग्छ।
हजुर हजुर
यो स्विजरल्यान्ड भन्दा नि अरू देश युरोप भन्दा नि राम्रो हुन्छ कि। हामी आफूमा जनताहरूमा पनि के त यो विवेक हुनु पऱ्यो क्या।
हजुर। वास्तवमा भन्नुपर्दा नेताहरूले, हामी सानो केटाकेटी हुँदा प्रचण्ड सरहरूले के भन्नुहुन्थ्यो भने म प्रधानमन्त्री भयो भने स्विजरल्यान्ड बनाउँछु भन्दा, तर म वास्तवमा कोरिया जापानहरू हेरेर आइसकेँ, तर नेपाल जस्तो प्राकृतिक भरिपूर्ण देश त छैन नि है सर कतै?
छैन छैन, यो पुरानो नेताहरू खालि मुख मात्रै बोल्ने हो, काम छैन। यहाँ चाहिँ अहिले के भइरहेछ, अहिले के त नयाँ जुझारु नेताहरू के गर्छ त भने काम बढी कुरा थोरै।
हजुर
पहिला चाहिँ के त काम के अरे पहिला चाहिँ कहाँ बोली धेरै काम थोरै के, अहिले पनि त्यस्तै छ नि।
हजुर। यहाँको मेयर साहब त बिहान बेलुका श्रमदान, दिउँसो अफिस, शनिबार पनि ढुङ्गा बोक्नुहुन्छ, आज पनि ढुङ्गा बोक्दै हुनुहुन्छ।
थाहा छ मलाई त्यो त। ए हुनुहुन्छ उहाँको
तर जनताहरूले ढुङ्गा बोकेर विकास हुँदैन भन्छ, गर भन्दा हुँदो रहेछ नि होइन सर?
ल किन नहुने भने गर्ने त हो नि। त्यो कोरिया जापानहरू किन विकास भएको त? उहाँ त सबै श्रममा लागेको छ, एकजना पनि।
10 वर्ष श्रमदान गर्नु नि कोरियामा तपाईँले। मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो उहाँलाई चाहिँ मेरो कोटी कोटी नमस्कार। पहिला अझ जति यो यति गर्नुभएको छ, योभन्दा धेरै राम्रो कामहरू गर्दै जानु, तपाईँलाई मेरो शुभकामना छ र एक दिन भेट्न पायो भने
हजुर, तपाईँहरूको ठाउँको मान्छेहरू अब मेयर हर्क साम्पाङको पार्टीमा आउने कतिको सम्भावना छ? पार्टी त उहाँहरूले तत्काल खोल्दै हुनुहुन्छ, पार्टी नखोले देश बन्न नै नबन्ने भयो नि त।
यो खोल्यो भने त बन्दैन जस्तो लाग्छ है। त्यो यसो सिचुएसन हेर्दाखेरि अब उहाँहरू जस्तै राम्रो राम्रो नेताहरू, युवा नेताहरू जसले चाहिँ देशको लागि केही गर्छु भनेर आउँछ र भ्रष्टाचारी नगरिकन यो देशलाई त बनाउनु पर्छ नि।
हजुर हजुर
हामीले नगरी कसले गर्छ भने, युवाहरूले नगरी कहिले देश बन्छ भने।
हजुर।
हामीले चाहिँ अब जे हो त्यो आर्थिक रूपमा होस्, आफ्नो शारीरिक रूपमा होस् या कुनै पनि क्षेत्रबाट हामी उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ धेरै धेरै समर्थन सहयोग गर्न चाहन्छौँ र उहाँलाई सब सपोर्ट छ, त एकदमै सपोर्ट छ हाम्रो।
तपाईँलाई मेरो अन्तिम प्रश्न, तपाईँ राजधानीबाट हुन्छ नि धरान हर्क साम्पाङको सहरमा आउनुभएछ, फ्युचरमा तपाईँ मेयर हर्क साम्पाङलाई नेपालको कुन पोस्टमा भएको हेर्न चाहनुहुन्छ दिलभित्रबाट भन्नुपर्दा?
उहाँहरू जस्तो मान्छे चाहिँ हाम्रो देशको अब गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू जस्तो ठाउँमा आयो भने चाहिँ उनीहरूले केही गर्न सक्छ क्या देशको लागि।
उहाँले के भन्दै हुनुहुन्छ भने म कार्य ठाउँमा पुगेँ भने म देशै श्रमदान गर्नमा लगाइदिन्छु भन्दै हुनुहुन्छ।
कोरियाहरू विकास भएको पनि त्यही हो क्या,
नेपालको कानुन चाहिँ यस्तो रहेछ कि सर, पिएचडी गरे पनि त हुन्छ नि, उता कागजमा म चाहिँ प्र्याक्टिकल केही छैन क्या, त्यही भएर नै हाम्रो पछि परेको हो।
त्यही भएर त हो नि। सबैभन्दा ठुलो त यो हाम्रो कानुन पनि फितलो छ क्या।
हजुर
कानुन एउटा मात्रै राम्रो भयो भने यो देश त्यत्तिकै बन्छ कि। सबैलाई समान हुनु पर्यो, राष्ट्रपति होस् जस्तै सर्वसाधारण एउटै नियम लागू भयो भने त्यसले चाहिँ देश जति सक्दो चाँडो इम्प्रुभ हुन्छ।
हजुर हजुर। कामको सम्मान हुनु पर्यो होइन सर?
काम त सम्मान त हुनै पर्यो नि।
विदेशमा सबैभन्दा पहिलो प्रायोरिटी नै काम हो।
ल अनि त्यही भएर त विकास हुन्छ नि त्यो देशहरू।
अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई?
300 करोड जनतालाई चाहिँ अब सबैलाई मेरो के एउटा चाहिँ आफ्नो केही भन्न चाहन्छु भनेपछि सबैले राम्रो मान्छेलाई बुझेर चिनेर उहाँहरूलाई भोट गर्ने, सपोर्ट गर्ने, सानो सानो कुराहरूमा सपोर्ट गर्यो भने उहाँहरू पनि मनोबल बढ्छ र देशको लागि केही गर्न चाहेको मान्छेहरूलाई सपोर्ट गर्यो भने हामीले हाम्रो देश बनाउन सक्छ। त्यसैले सबैले मिलेर, एक अर्का मिलेर, एक अर्कालाई सपोर्ट गरेर, आर्थिक हुन्छ कि शारीरिक हुन्छ कि कुनै पनि तहबाट सहयोग गरेर यो देशलाई बनाउन कुनै पनि बेर लाग्दैन। त्यसैले सबैलाई म के भन्न चाहन्छु भनेपछि जनताहरू एक आपसमा मिलेर हामी देशको लागि सेवा गरौँ, सबैले राम्रो गरौँ, यो देश त्यत्तिकै बन्छ क्या।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you, thank you, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ यो रक गार्डनमा आइसकेको छौँ। यहाँ चाहिँ धेरै हुन्छ नि पर्यटकहरू पनि घुम्न आउनु हुँदो रहेछ। हामीले आज यहाँ धेरैसँग इन्टरभ्यू पनि लियौँ। यहाँ हेर्दा एकदम आकर्षक छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि जुनसुकै ठाउँको भए पनि एकचोटि घुम्न आउनु होला। हेलो मिस, अलिकति छोटो बोल्नु मिल्छ?
हजुर।
अलिकति छोटो बोलिदिनुहोस् न। हजुरको नाम?
रिस्ता लिम्बू।
हजुर, धरानकै हुनुहुन्छ नि?
हजुर।
कस्तो लाग्छ यो पार्क?
मलाई यो रमाइलो।
हजुर, मेयर हर्क साम्पाङ कस्तो हुनुहुन्छ?
मेरो हर्क साम्पाङ राम्रै।
राम्रै हुनुहुन्छ?
हजुर।
काम गर्नै भएको छ?
काम गर्ने हजुर।
केही छ सल्लाह सुझाव तपाईँहरू जनताहरूले दिनुपर्ने?
सल्लाह सुझाव अब
उहाँहरूले भने जति काम गर्नु भएको छ कि छैन?
गर्नुभएको छ।
हस् हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ फोटोसुट गरिराख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो पार्क भएको कारणले गर्दा चाहिँ अहिले जनताहरू एकदमै धेरै आउनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटोसुट गर्दै हुनुहुन्छ। म उहाँहरूलाई पनि केही सोध्न चाहन्छु। हेलो मिस, नमस्कार। हेलो मिस, नमस्कार। छोटो भनिदिनु न, हजुरको शुभ नाम?
नमस्कार, मेरो सृजना लिम्बू।
हजुर, धरान जत्तिकै सुन्दर ब्युटिफुल हुनुहुँदो रहेछ तपाईँ त।
त्यति साह्रो त छैन होला।
यहाँ पार्कमा घुम्न आउनु भएको रहेछ है?
हजुर, आज फर्स्ट टाइम हो।
हजुर, मेयर साम्पाङ कस्तो लाग्छ हजुरहरूलाई?
राम्रो लाग्नुहुन्छ।
यो पहिले बगरै बगर थियो भन्नु, तर अहिले त सुन्दर पार्क बनाउनु भएछ नि है।
हजुर, मलाई नि म नि त्यति धेरै चाहिँ यहाँ बस्दिनँ धरानमा चाहिँ, म चाहिँ धनकुटा बस्छु।
हजुर, कहाँ बस्नुहुन्छ? धनकुटा बस्नुहुन्छ।
हजुर, यहाँ चाहिँ यसो
पेसाले केमा आबद्ध हुनुहुन्छ हजुर?
पेसाले भन्दा नि म चाहिँ त्यही घरायसीहरू मात्रै हो, जस्तै हाउसवाइफ नै मात्रै हो।
हजुर हजुर। मेयर साम्पाङ कस्तो लाग्छ?
राम्रो लाग्छ, उहाँले गर्नुभएको सबै कामहरू राम्रै लाग्छ होइन, राम्रो गरिरहनु भएको छ होइन।
हजुर,
आगामी दिनहरूमा नि यस्तै राम्रै गर्दै जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
यति धेरै विकास गर्दा गर्दा नि उहाँहरूलाई विरोध गर्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब विरोध गर्नेहरूले जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब त्यस्तै हो, राम्रो मान्छेहरूलाई जसले पनि अलिकति खुट्टा तान्ने यस्तो नराम्रो त गरि नै हाल्छ होइन।
हजुर हजुर
तर अब उहाँ चाहिँ अब हिम्मत नहारिकन अगाडि बढ्नुभयो भने होइन, हामी अब सबै जनताहरू उहाँको साथमा छौँ।
हजुर। धरानी जनताहरू साथमा छ।
हजुर, सबैजना साथमा छौँ।
पहिले र अहिले धरानमा के फरक पाउनुभयो हजुरले?
मैले धेरै नै फरक पाएँ यो ठाउँमा। प्रायः म पहिला चाहिँ एकचोटि चाहिँ आए जस्तो लाग्छ, त्यतिखेर चाहिँ यस्तो धेरै राम्रो थिएन, यहाँ विकास त्यति थिएन, तर अहिले चाहिँ
हजुर। मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले त्यहाँ जङ्गल हो नि।
हजुर जङ्गलै थियो मैले थाहा पाएअनुसार चाहिँ, तर अहिले चाहिँ धेरै अब परिवर्तन भएको छ, राम्रो लागेको छ।
हजुर हजुर। युरोप अमेरिकातिर जस्तो धरान भयो भन्छ, यो सत्य हो?
हजुर, राम्रो लाग्छ हामीलाई चाहिँ, हाम्रो नेपाल देश राम्रो लाग्छ होइन, हामीलाई चाहिँ हाम्रै देश राम्रो प्यारो।
हजुर हजुर। सुम्निमा पारभ्याङ दोस्रो सांस्कृतिक साँझ हुँदैछ नि असोज 15 गतेदेखि, कतिको एक्साइटेड हुनुहुन्छ? हेर्नु जानुहुन्छ कि जानुहुन्न?
गइन्छ होला, अब यहाँ भयो भने चाहिँ गइन्छ, अब यहाँ कति दिन बसिन्छ त्यो चाहिँ थाहा छैन, तर बस्यो भने चाहिँ हजुर यसो कामले गर्दाखेरि मात्रै धरान आएको थिएँ, त्यति मात्रै हो।
हजुर। तपाईँ छोटो घुम्नुको लागि मात्रै आउनुभयो है? हजुर। अन्तिममा धराने जनतालाई के भन्न चाहनुहुन्छ?
धराने जनताहरूलाई त्यही हो, अब धराने जनताहरू सबै अब हर्कङ साम्पाङजीलाई पनि अब यसरी नै राम्रो उन्नति गर्दै जानु होला, यस्तै गर्नुभयो भने राम्रो हुन्छ आगामी दिनहरूमा होइन।
हजुर हजुर हजुर
अब भन्नेले त जे पनि भनिहाल्नुहुन्छ होइन, अब कति अब यो पनि लागिरहेछ हर्कङ साम्पाङजीलाई होइन, त्यस्तोमा चाहिँ अब अलिकति बी स्ट्रङ भन्न चाहन्छु उहाँलाई होइन, त्यति नै।
हजुर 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 हजुर। चर्चा परिचर्चा त सायद प्रधानमन्त्रीको हुनुपर्ने, तर काठमाडौँ मेयर बालेन्द्र धरानको मेयर हर्कको मजै छ नि, किन जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ अब उहाँहरूले धेरै राम्रो काम गर्नु भइरहेको छ नि त, त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, उहाँहरूलाई राम्रो गर्दै हुनुहुन्छ, आगामी दिनहरूमा राम्रो गर्दै जानुहोस् होइन, हाम्रो साथ सपोर्ट छ उहाँहरूलाई, हामी अब धरानेवासीको साथ सपोर्ट छ भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी फाइनल्ली भन्नुपर्दा यो यहाँको रक गार्डन पुरै भिजिट गरिसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म एकचोटि चाहिँ मेरो क्यामेराम्यान भाइलाई यो चारैपट्टि घुमाएर क्यामेराले जस्तोको तस्तो कोही गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यति भन्दै म सर्वजित राई र मेरो एकदमै प्यारो क्यामेराम्यान भाइ विक्रम पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।